आदरणीय दर्शकवृन्द नमस्कार, हट न्युज नेपालमा स्वागत छ। म मुक्तिनाथ उप्रेतीको। यतिखेर म माइती घर मण्डलामा छु। 3 गतेबाट सुरु भएको शिक्षक महासंघको आन्दोलन 5 गते समाप्त भएको घोषणा भइरहँदा पनि यतिखेर यो भिड तपाईँ देख्न सक्नुहुन्छ। आन्दोलन सकिसक्यो, अब विद्यालय चाहिँ सुचारू रूपमा अगाडि बढिरहेको छ भनिरहँदा शिक्षकहरूको यो भिड अझै पनि हामी माइती घर मण्डलामा देख्न सक्छौँ। वास्तवमै आन्दोलन सकिसक्यो भनिरहँदा पनि यो भिड किन यहाँ छ, यसको विषयमा आन्दोलनरत शिक्षक शिक्षिकाहरूसँग हामी कुराकानी गर्नेछौँ। पालैसँग। सर नमस्कार।
नमस्कार, म रामेश्वर रानाभाट, घर कैलाली जिल्ला, मेरो धनगढी उपमहानगरपालिका कोही विद्यालय, म निमावि राहतमा छु।
सरको परिचय दिनुहोस् न।
र सरको प्रश्न के थियो होला?
सर, यो आन्दोलन त सकियो भनेको होइन र?
होइन सर, हाम्रो आन्दोलन जारी छ। अहिले पनि हामी सडकमा छौँ। यदि आन्दोलन सकिएको भए अहिले हामी विद्यालयमा हुन्थ्यौँ। हामी रोइरहेका छौँ, हाम्रा बालबच्चाहरू रोइरहेका छन्। हामी वास्तवमा पीडित छौँ। हामी पीडितको आवाज हामी बुलन्द गर्छौँ। हाम्रा घर घरबाट, गाउँ गाउँबाट, विद्यालयबाट सम्पूर्ण व्यक्तित्वहरू वा शिक्षकहरू सबैले चाहिँ आफ्नो आवाज बुलन्द गर्दै फेरि पनि यो राजधानीमा आउने क्रम जारी छ। आज पनि भर्खरै मैले आफ्नो विद्यालयका 6 जना राहत शिक्षक, 2 जना इसिडी शिक्षकहरू, 2 जना यो उच्च माध्यमिकका शिक्षकहरू र 2 जना कर्मचारी साथीहरूलाई तुरन्त मैले चाहिँ प्लेनबाट भए पनि आउनुहोस्, तपाईँहरू नसक्नु हुनुहुन्न, सक्नु जसरी भए पनि आउनुहोस् भनेर मैले उहाँलाई बोलाइदिएँ। त्यसपछि चाहिँ त्यहाँको चाहिँ सर्कुलेसन गर्नु होला सर, सबै सरहरूलाई चाहिँ यहाँ राजधानी केन्द्रित हुन आह्वान गर्नु होला भनेर हामीले पनि यहाँबाट चाहिँ सर्कुलेसन गऱ्यौँ।
सर, यो त 5 गते नै सकियो भनेको आन्दोलन अहिले किन जारी छ?
हजुर, जारी छ सर। हाम्रो चाहिँ माग पुरा भएको छैन। यो चाहिँ नेपाल यो महासङ्घले, शिक्षक महासङ्घले हामीमाथि कुठाराघात गरेको छ। शिक्षक महासङ्घले आफ्ना सीमित व्यक्तित्वहरूको चाहिँ केही सीमित मागहरू मात्रै पुरा गरेर यो सडकबाट हामीलाई एक्लै पारेर भागेको छ। हामी कदापि त्यसलाई छोड्नेवाला छैनौँ र यो सङ्घर्ष हाम्रो जारी रहनेछ। जहिलेसम्म सरकार घुँडा टेक्न बाध्य हुँदैन तहिलेसम्म हामी यो आन्दोलनलाई जारी राख्ने हामीले प्रणय गरेका छौँ।
सरहरूले आफ्नो जिन्दगी आफ्नो समय बर्बाद भइरह्यो भन्दाखेरि अनि ती अबोध बालबालिकाहरूको भविष्यमा चाहिँ कतिले ध्यान दिने?
ए सर, मैले यसमा सरहरूले सोध्नुहोला भन्ने मैले सोचिरहेको थिएँ। चुनाव भयो, विद्यालय बन्द गरिए, त्यति बेला सोच्नुपर्छ कि पर्दैन? विद्यालय चाहिँ आवश्यकता परेको परेन। हामी चाहिँ चुनावमा लाग्यौँ, हाम्रो आवश्यकता राज्यलाई खड्क्यो कि खड्केन? खड्क्यो नि आखिरमा। आखिरमा त्यति बेला विद्यालय बन्द भइरहँदाखेरि हाँसेर बस्ने उनीहरूलाई चाहिँ यो कुर्सी चाहिएको थियो। अहिले विद्यालय 7 दिन बन्द हुँदाखेरि उनीहरू चाहिँ अहिले यो बन्द भयो भनेर भनिरहने हुन्छ?
अनि यहाँहरूले भन्नुभयो जसले अगुवाई गर्यो उहाँहरूले कुठाराघात गरे भन्नुभयो। यसमा त तपाईँहरूको माग केही पनि सम्बोधन नभएको हो।
हाम्रोमा केही पनि सम्बोधन भएको छैन सर।
उहाँहरूले के भनेर झुक्याउनु भयो यहाँहरूलाई?
हामीलाई के भनेर झुक्याउनु भयो भने हाम्रो चाहिँ महासचिव अध्यक्ष गएर जे गर्नुभयो, जे सहमति गर्नुभयो त्यसलाई चाहिँ कट अफ गरेर युटर्न गरेर फेरि चाहिँ नभएको सहमतिलाई हामीलाई सहमति देखाएर हामीलाई छर्नुभयो। त्यो चाहिँ एकदमै कुठाराघात छ।
अब यो अगाडि बढिरहेको छ सर, हामी घुम्दै कुराकानी गर्दै गरौँ बिस्तारै बिस्तारै।
हजुर, हुन्छ सर। हजुर,
भनेर यसरी भनिराख्नु भएको छ यहाँहरूले आन्दोलनमा हामीलाई सामेल गराइयो, कुठाराघात भयो भनेर। केही गरी तपाईँहरूको आन्दोलनबाट कुनै पनि माग सम्बोधन भएन या बरु तिमीहरू जागिरबाट हटै हटा हामी नयाँ भर्ती गर्छौँ भन्यो भने के हुन्छ?
हामी यहाँ सडकमा सुत्छौँ सर। हामी सडकमा आन्दोलनकारी हौँ, हामी सडकमा सुत्छौँ। हामीलाई भोग तिथक पनि छैन, हामी चाहिँ बेखर्ची पनि छौँ, अथवा चाहिँ हामी सडकमै सुत्छौँ, सडकमै बस्छौँ। हामी राज्यलाई घुँडा टेकाउन हामी जसरी पनि जानेका छौँ, घुँडा टेकाएरै छोड्छौँ।
सरहरूले भनिरहँदाखेरि कतिपयको यस्तो पनि गुनासो छ कि बोर्डिङमा 12-15 हजार तलब खाएर पढाउने, जसले 12 पास गरेर पढाउनु भएको छ उहाँहरूले चाहिँ पढाएका विद्यार्थीहरूको चाहिँ ए प्लस आउने, यहाँहरू डिग्री गरेर पढाइरहँदा पनि चाहिँ त्यो परीक्षा फल प्रकाशित हुँदा न्यून नम्बर आउने, यत्रो तलब सुविधा भइभइकन पनि बोर्डिङको बराबर पनि नतिजा दिन नसक्नेहरूले किन आन्दोलन गरेको भनेर फेसबुकमा यी खालका चाहिँ होइन अभिव्यक्तिहरू वालछ्याल आइरहेको छन्, के भन्नुहुन्छ?
यो राज्य सञ्चालन गर्ने उच्च पदस्थ अधिकारीहरू कुन विद्यालयबाट पढेर आएका हुन्छ तपाईँलाई थाहा छ? हामी सरकारी स्कुलबाट पढेर आएका हुन् कि होइनन्? सम्पूर्ण लगभग 90% शिक्षक विद्यार्थीहरू यो राज्य सञ्चालन गर्न सक्षम छन्, राज्य सञ्चालन गर्ने उनीहरू छन्। बोर्डिङमा पढेका 12 कक्षासम्म पढेकाहरू कहाँ छन्? कहाँ छन्? जो धनी मानिका छोराहरू छन्, जो चाहिँ मन्त्रीहरूका छोराछोरीहरू छन्, तिनीहरू कहाँ छन्? बेलायत छन्, अमेरिका छन्। तर सरकारी स्कुल पढेका, सामुदायिक विद्यालय पढेका विद्यार्थीहरू नै यो राज्य सञ्चालन गरिरहेका छन् भनेपछि कमजोर छ यो?
तर मेरो प्रश्नको उत्तर अझै आएन सर। मैले भनेको चाहिँ 12-15 हजारमा तलब खानेहरूले पढाएका र सरहरूले पढाएकोमा उहाँहरूको चाहिँ नतिजा राम्रो आउने, यहाँहरूले त बढी तलब छ नि, 12-15 हजारमा रमाएर उहाँहरूले पढाइरहनु भएको छ, नतिजामा चाहिँ यहाँहरूको कमजोर किन देखिरहेको
होइन, हजुरको एन्सर मैले दिएँ सर, किनभने यो राज्य संरचना सञ्चालन गर्ने व्यक्तिले कमजोर हो, कमजोर होइन नि, कमजोर कुनै हालतमा होइन। त्यसैले हामी भन्छौँ केही विद्यार्थीहरू कमजोर हुन्छन्, तर अधिकांश विद्यार्थीहरू राज्य सञ्चालन गर्न सक्षम छन्। भनेपछि हामी यो सामुदायिक विद्यालयका विद्यार्थीहरू कमजोर छैनन्, एकाध विद्यार्थीहरू हुन्छन्, सबैको चाहिँ एउटै नलेज पनि हुन्न, एउटै बुद्धि पनि हुन्न। त्यसैले चाहिँ हामी पनि लागिरहेछौँ, हामीले प्रणय गरेका छौँ। अहिले हामी सडकमा उत्रिरहँदा, सडकमा सुतिरहँदा हामी विद्यालयमा गएर हामी शनिबारका दिनहरूमा वा चाहिँ बिदाका दिनहरूमा विद्यार्थी बोलाएर आफ्नो चाहिँ कोर्स पुरा गर्ने प्रणय गरेका छौँ सर। विद्यार्थीलाई कुनै पनि हामीले चाहिँ त्यस्तो कुठाराघात गर्दैनौँ, त्यो चाहिँ हेक्का सर।
छ? विचारको लागि सरलाई धन्यवाद। हस्, नमस्कार, नमस्कार।
धन्यवाद सर।